ल आदरणीय दर्शक महानुभावहरू, यति बेला लगभग लगभग साँझ परिसक्यो,
5:30।
5 क्रस भइसकेको छ र यो साँझसम्म हाम्रो तपाईँहरूले नै अत्यन्तै माया गर्नुभएको हाम्रो दिल्ली मगर भाइ श्रम संस्कृति पार्कमै भर्खरै श्रम दान सकेर बस्दै हुनुहुन्छ। उहाँसँग थोरै कुरा राख्नेछु, पुनः तपाईँहरूले मन पराउनु भएको छ, उहाँको प्रतिक्रिया सुनेर आफ्नो कमेन्ट भन्ने छोड्न नभुल्नुहोला। स्वागत छ भाइ, नमस्कार।
नमस्कार दाइ, नमस्कार।
आराम कुशल हुनुहुन्छ भाइ?
आरामै छु दाइ, अहिलेसम्म त ठिकै छु।
अब हाम्रो भेट नभएको अलिक दिन भयो है,
हजुर, हप्ता दिन जति कति भयो
निरन्तर श्रम अभियान छ,
निरन्तर।
अब इक्जाम पनि सकियो।
एक्जाम सक्यो, अनि एक्जाम सकेपछि अब त दैनिक श्रमदान गर्ने।
ए कस्तो भयो नि इक्जाम?
एक्जाम ठिकै भयो, अब राम्रै भयो।
ए अनि अब म र हाम्रो अत्यन्तै आदरणीय हाम्रो दिल्ली मगर भाइज्यूको त संवाद पनि दुई पटक भइसकेको छ होइन।
हजुर
आज श्रम संस्कृति पार्कमा भेट्दाखेरि पुनः आम महानुभावहरूले तपाईँलाई फेरि हेर्न चाहेको केही प्रतिक्रिया आएका छन्, त्यही भएर पनि हामी बोल्दैछौँ।
हजुर।
श्रम अभियान कसरी चलिरहेछ नि
श्रम अभियान अहिले बिहानदेखि बेलुकासम्म चलिरहेको छ। श्रमदाताहरू दिउँसो मात्रै आउनुहुन्छ धेरै जस्तो, दिदीबहिनीहरू दिउँसो आउनुहुन्छ अनि दाजुभाइहरू पनि आउनुहुन्छ, 3-4 जना दिउँसो आउनुहुन्छ। बिहान चाहिँ खटिने भनेको 7 बजीदेखि खटिने भनेको मिस्त्री र हेल्पर 2 जना हुनुहुन्छ। अनि श्रमदाता हामी 4-5 जना छौँ दैनिक। अब दैनिक मतलब बिहान बिहानै 7 बजीदेखि सघाउने
हुनुहुन्छ?
हुनुहुन्छ।
तपाईँहरू हाम्रो संवाद हेरेर थुप्रैजनाले प्रतिक्रिया पठाउनु भएको छ, हेर्नुभयो तपाईँले?
हजुर, मैले हेरेको छु, कमेन्ट पनि गरेको छु एउटा दुइटामा,
कस्तो लाग्यो त्यो प्रतिक्रियाहरू हेरिरहँदाखेरि?
राम्रै लाग्यो, मन पऱ्यो।
सबैभन्दा त्यहाँनिर हेर्नुभएको प्रतिक्रियाहरू मध्ये कुन कुन प्रतिक्रियाहरूले यसो मन छोयो भन्नुहोस् न?
मैले बिर्सी पठाएँ।
बेसी पठाउनु भयो, तर तपाईँको निम्ति धेरैजनाले राम्रो किसिमको कमेन्टहरू गरेका छन्।
हजुर,
श्रम संस्कृति पार्क हजुर,
यो बाबु धेरै इमान्दार छ, हजुर, त्यस्तोहरू धेरै थियो, कमेन्टहरू हेर्दै थिएँ।
तपाईँलाई सबैजनाले एकदम इमान्दार हुनुहुन्छ, आगामी आउने दिनमा पढाइलाई पनि निरन्तर अगाडि बढाउनुहोस् भन्ने कुरा राख्नु भएको छ।
हजुर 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 हजुर।
के छ भनिदिनुहोस् न उहाँहरूलाई फेरि।
उहाँहरूलाई धेरै धेरै धन्यवाद, मलाई सुझाव सल्लाह दिनुभएकोमा र मलाई हौसला बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
अब भनेपछि तपाईँको 12 क्लास एक्जाम पनि सकियो, अब पूर्ण रूपमा तपाईँ चाहिँ यो जति पनि फ्री समय हुन्छ त्यो समयलाई चाहिँ सदुपयोग गरेर श्रम संस्कृति पार्कमा श्रम अभियानमा जोडिनुहुन्छ या भनौँ धरानको विकासमा लाग्नुहुन्छ।
हजुर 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 हजुर।
यहाँनिरको श्रम अभियान कहिलेसम्म सञ्चालन हुनेछ?
अब यो हाम्रो फाटाफुट्टा कामहरू सकिसकेको छ, 3-4 दिनभित्रमा हाम्रो यो सकिन सक्छ होला। 3-4 दिनमा, 3-4 दिन, हप्ता दिन मानौँ, हप्ता दिन अब यताउति टालटुल कामहरू हुन्छ, हप्ता दिन लाग्छ।
सकिसक्छ।
हजुर
यो श्रम गर्दै गर्नु हुँदाखेरि तपाईँको जीवनमा तपाईँले प्राप्त गर्नुभएको परिवर्तनहरू हुन्छ नि, कतिपय प्रश्नहरू छुटेका पनि छन् मेरो अगाडि तपाईँसँग गरेको संवादमा।
हजुर
के के चाहिँ मेरो जीवनमा परिवर्तन आए जस्तो लाग्छ?
हजुर। मेरो जीवनमा परिवर्तन के के आयो भन्दाखेरि अब शारीरिक रूपमा अब स्वस्थ भयो, रोगसोगहरू लागेन, समय मेरो अब खेर फाल्नुभन्दा श्रमदानमा आएर सदुपयोग भयो, धेरै मान्छेहरूलाई चिन्ने मौका पाएँ, मेयर साहबसँग काम गर्नु पाएँ, साथीभाइहरूलाई बोलाउनु खोज्छु, आउनु मान्दैन। प्रिन्सिपल सरले पनि अस्ति एक्जाम सकेकै दिनमा, हिजो एक्जाम सकेकै दिनमा यो सबैलाई, यो केटाहरू यो केटीहरूलाई सबैलाई श्रमदानमा बोलाऊ है दिल्ली पनि भनेर भन्नुहुँदैछ।
ए
उहाँ प्रिन्सिपल सर पनि आउनुहुन्छ श्रमदानमा।
तपाईँको कलेजको प्रिन्सिपल सरले, उहाँको नाम भनिदिन सक्नुहुन्छ?
प्रिन्सिपल सर, उहाँको नाम सन्तोष कोइराला।
सन्तोष कोइराला सरले तपाईँलाई अब भएको जति साथीहरू सबै श्रमदान बोलाउनुहोस् भन्नुभयो, कस्तो लाग्यो तपाईँलाई त्यसो भन्नुहुँदा?
हजुर हजुर हजुर। अब परीक्षा त्यस्तो लाग्दा धेरै खुसी लाग्यो। उहाँ पनि 3-4 चोटि आउनुभएको छ पाइप तान्नु, सन्तोष कोइराला सर। अनि मलाई एकाउन्ट पढाउनु, हाम्रै कलेजमा एकाउन्ट पढाउनु हुने सर सञ्जीव उदास सर पनि, उहाँ चाहिँ दैनिक श्रमदाता हो उहाँ। अनि के अरे हाम्रो सन्तोष सर पनि आउनुहुन्छ, 3-4 हप्ता आउनुभयो उहाँ पनि।
ए
अनि त्यस पछाडि अब समयको व्यस्तताको कारणले उहाँ आउनुभएको छैन। अनि उहाँले चाहिँ यो पर्सि शनिबार सबैलाई बोलाऊ भन्नुभएको छ। अब बोलाउँदा आउँदैन, त्यही भएर बोलाएको छुइनँ मैले। अब कुनै बेला बोलाउँछु सबैलाई। टी सर्टै यस्तो भन्नुहुँदैछ प्रिन्सिपल सरले चाहिँ, दिल्ली यो सबै स्टुडेन्टहरूलाई अब परीक्षा सकियो, एकचोटि श्रमदान बोलाऊ स्कुलको टी सर्ट लगाएर आओस् न भन्नुहुँदै थियो क्या।
ए, तपाईँहरूको स्कुलको टी सर्ट नै लगाएर श्रमदानमा जानु भनेर भन्नुभयो।
हजुर हजुर
अब तपाईँलाई त भनेपछि स्कुलमा त श्रमको लिड गर्ने व्यक्तिको रूपमा पनि चिन्न थालेछ नि त
हजुर, सबले चिन्छ, श्रमदान जान्छ, श्रमदानमा कस्तो हुँदैछ, के के हुँदैछ, कहाँ काम हुँदैछ, सबले एउटा के भन्छ नि उनीहरूलाई बुझ्ने मौका, बुझ्नु चाहन्छ सबले।
सबैजनाले।
हजुर,
कस्तो लाग्छ नि यस्तो हुँदा तपाईँलाई?
त्यसो हुँदाखेरि धेरै गर्व लाग्छ, धेरै खुसी लाग्छ। साथीहरूले सोद्धाखेरि श्रमदानकै बारेमा धेरै खुसी लाग्छ।
तपाईँलाई लाग्थ्यो म स्कुलमा यसरी श्रमदाताको रूपमा चिनिन्छु, म सबैजनालाई लिड गर्ने व्यक्तिको रूपमा हुन्छु? इभन तपाईँको प्रिन्सिपल सरले पनि लु सबैजनालाई दिल्ली श्रममा बोलाउनुहोस् है भन्नुहुन्छ होला जस्तो लाग्थ्यो अगाडि?
हजुर, लाग्दैन थियो उहाँ अब त्यस्तो खालको त लाग्दैन थियो। तर उहाँले के अरे त्यसरी भन्दाखेरि अचम्म लाग्यो, खुसी लाग्यो।
तपाईँले सबैलाई जितिदिनु भयो मन।
हजुर हजुर
त्यो साथीहरूले चाहिँ के भन्छन् नि, जस्तै जुन साथीहरूले तपाईँलाई खाना नपाएर गएको भन्ने साथीहरूले चाहिँ अहिले चाहिँ के भन्दैछ?
हजुर। अहिले चाहिँ जिस्काउँछ एउटा कुरा भनेर दिल्ली भावुक भए भनेर जिस्काउँछ,
ए, दिल्ली भावुक भयो
भए भनेर जिस्काउँछ।
किन भनेको अरे त्यो?
त्यो चाहिँ अस्ति के अरे मेयर साहबसँगै एउटा गीत गाउँदाखेरि आँसु आएको थियो।
ए
हजुर, आँसु आएको थियो। अनि त्यो देखेर अनि अब उ त्यो भन्छ नि क्याप्सनमै अब दिल्ली भावुक भए भनेर हालेको थियो। अनि त्यो हेरेछ साथीहरूले भिडियो, अनि त्यो भएर अनि परीक्षाको बेला पनि के अरे दिल्ली भावुक भए, किन भावुक भए भनेर भन्ने जिस्काउँछ अझै पनि।
ए अँ, कुन गीत गाउनुभएको थियो मेयर साहबले? हाम्रो धरती
मेरो देश मेरो देश भन्ने गीत आउँछ।
आउँछ तपाईँलाई? लु अलिकति सुनाइदिनु त सबैजना महानुभावहरूको लागि।
मेरो देश मेरो देश प्यारो भन्दा प्यारो लाग्छ मेरै देशको माटो, त्यस्तै त्यस्तै गीत थियो।
ए प्राणभन्दा। ए, तपाईँ रुनु भएको थियो?
हजुर, त्यसमा उहाँले गीत गाउँदाखेरि उहाँलाई फलो गर्दाखेरि मेरो आँसु आएको थियो। देशको गीत गाउँदाखेरि देशप्रति माया।
त्यो आँसु आउनुमा चाहिँ देश सम्झेर आँसु आयो कि मेयर साहबको आँसु देखेर आँसु आयो कि अरूजना रोएको देखेर आँसु आयो कि?
उहाँ होइन, शब्दले र देशको मायाले आँसु आएको हो, आफै मनदेखि आएको हो आँसु।
यो त बडो गम्भीर कुरा पनि निकाल्नुभयो त फेरि तपाईँले।
हजुर
केही समय मात्रै बोलाउँ भनेको अलिकति लम्बिने भयो। ए, देशलाई सम्झेर रुनु भएको थियो योभन्दा अगाडि?
हजुर हजुर।
मतलब त्योभन्दा अगाडि कुनै दिन तपाईँ चाहिँ देशलाई सम्झेर रुनु भएको थियो?
हर्क साम्पाङ सरसँगै रुको पनि थियो अस्ति नै एकपल्ट के अरे राजावादी आन्दोलनमा पत्रकार अनि अब हाम्रो यो त्यहाँकै मान्छेहरू बित्नु हुँदाखेरि मारिएका बेला हर्क साम्पाङ रुनु हुँदाखेरि आँसु आएको थियो त्यतिखेर पनि।
मारिएका थिए। भनेपछि अब तपाईँलाई देशप्रतिको माया यसरी लाग्न थाल्यो कि देश सम्झेर आँसु झर्छ।
हजुर
के भन्नुहुन्छ तपाईँको युवा साथीहरूलाई अब यहाँदेखि भन्नुहोस्, शनिबारको दिन भोलि।
हजुर। अब उनीहरूको पनि अब 12 सक्यो, 4-5 महिना छुट्टी हुन्छ। त्यो 4-5 महिना छुट्टीमा अब समय नबिगारौँ, लापरवाही नहिँडौँ, केही सिप गरौँ वा अब केही सिपहरू सिकौँ वा श्रमदानमा आऊ भन्न चाहन्छु।
तपाईँ र मेरो संवाद पछाडि घरमा आमाले के भन्नुभयो तपाईँलाई?
आमाले केही भन्नुभएको छैन, केही भन्नु भएन, राम्रै छ, राम्रै लाग्यो भन्नुभयो।
स्वास्थ्य स्थिति आमाको ठिक छ?
अहिले ठिक भएर काममा जान थाल्नुभयो।
ए, आमा पनि अब चाहिँ बुवा सँगसँगै, बुवाले भन्नुभएको थियो नि होइन, बोक्ने मैले होइन परि आउँदाखेरि दुवैजना भिड्यौँ भन्नुहुन्थ्यो, भनेपछि आमा बुवा सँगसँगै काममा जान थाल्नुभयो।
उहाँ बुवा सँगसँगै। हजुर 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 हजुर, अब जान थाल्नुभयो।
यहाँ चाहिँ तपाईँलाई हाम्रो आदरणीय यहाँको जो संयोजक हुनुहुन्छ ज्ञानु चामलिङ राईज्यू, उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
हजुर, उहाँले चाहिँ सानो श्रमदाता अब यो 84मै सबै उठ्नुपर्छ वार्ड अध्यक्ष भन्नुहुँदैछ।
तर तपाईँको त कति उमेरले अलिक पुग्दैन होला, नागरिकता बनाउनु बेला भएको छैन होला।
उमेरले पुग्दैन। हजुर, नागरिकता बनाइसकेको छु बनाइ।
ए हजुर, नागरिकता त बनाइसक्नुभयो, तर जनप्रतिनिधि हुनको लागि चाहिँ तपाईँलाई उमेरले साथ दिएन।
हजुर हजुर, दिएन।
तपाईँको 8 क्लासको सपनाहरू पुरा हुने भयो त? 8 क्लासमा वडा अध्यक्ष उठ्छु भन्नुभएको सपना
हजुर, त्यो चाहिँ अब हेर्दैछु पुरा हुन्छ कि भन्ने।
कहिलेसम्ममा उठ्नुहुन्छ होला? अब 84मा नभए अर्को चुनावमा चाहिँ आउनुहुन्छ कन्फर्म?
हेरौँ अब के हुन्छ, अब मनले चाह्यो भने उठ्छु, मनले चाहेन भने उठ्दिनँ।
अँ अँ,
अरूले साथ दिनु पर्यो।
हजुर, साथ दिनु पर्यो।
हजुर, हौसला बढाउनु पर्यो।
भनेपछि तपाईँलाई अब श्रमदाताको रूपमा मात्रै होइन, आगामी आउने केही वर्षहरूमा धरानको जनप्रतिनिधिको रूपमा देख्न पाउँछन्,
हजुर हजुर, आशा गरौँ।
आशा गरौँ। अनि अन्य कुरा, अब आजको दिनभरि श्रम अभियान या श्रमदानमा जोडेर बस्नुभयो, विशेष गरेर भोलि पनि श्रम अभियान छ, तर तपाईँहरूको चाहिँ विशेष गरेर श्रम संस्कृति पार्कको पुल संरक्षणको निम्ति गरिराख्नु भएको छ होइन।
हजुर हजुर
यहाँनिर विभिन्न पर्यटकहरू घुम्न आउनुहुन्छ, उहाँहरूले देख्दाखेरि यहाँ उहाँहरूले भेटेर तपाईँलाई केही भनेको छ?
हजुर। अहिले भर्खर एकजना के अरे दाइ आउनुभएको थियो, जोरसखुवाकै अरे भन्नुहुँदै थियो उहाँ, जो धरान 16को भोलि गोलो घर छेउमै उहाँको घर छ अरे, बहुभाषिक पाठशालाकै घर छेउमा घर छ अरे। भाइलाई मैले चिनेँ, भाइ सबैभन्दा सानो श्रमदाता हो। अनि अब त्यसरी नै मेरो हल्का के अरे परिचय उसको उहाँको साथीलाई परिचय गर्नुभयो, उहाँले पनि चिन्नुहुँदो रहेछ। उहाँको साथीले पनि उहाँ सबैभन्दा सानो श्रमदाता हो र तिमीलाई धेरैले चिन्छ, तिमी भाइरल भएको छौ, तिमीलाई बोल्नु मैले पनि ध्यान दिएर हेरेँ, तिमीलाई चिनेँ, तिम्रो भिडियो हेरेको थिएँ मैले, काम दह्रो गर्दो रहेछौ भन्नुभयो। अनि तिमीलाई पनि धेरैले चिन्छ तर बोल्नु चाहँदैन, काम गरेको हुन्छु। म नि तिमी पनि काम गर्दै थियौ, मैले तिमीलाई बोलाएँ, गफ गरेँ भन्नुभयो।
ए, अब यसरी तपाईँले नचिनेको मान्छेहरूले चिनेर बोलाउँदाखेरि चाहिँ कस्तो लाग्न थाल्यो नि अब चाहिँ?
धेरै खुसी लाग्यो। उहाँले नाम सोध्नुभयो, उहाँले अब कहाँ हो घर सोध्नुभयो, के किन आएको यहाँ, के काम गर्छौ, अनि त्यस्तोहरू सोध्दै सोध्दै जाँदाखेरि अनि के अरे म तिमीलाई चिन्छु, तिम्रो भिडियो देखेको थिएँ, यहाँ धरान 10 नारायण पथमा काम गरेको छौ, ठुलो भव्य काम गरेको थियौ, लिडरसिप भएर काम गरेको थियौ पनि भन्नुभएको थियो।
भनेपछि तपाईँले गर्नुभएको श्रम अभियानबाट सानो श्रमदाताको रूपमा आम मान्छेले
हजुर हजुर हजुर, धेरै खुसी लाग्यो।
चिनिरहनु हुँदा एकदमै खुसी लाग्छ।
हजुर, भोलि पनि अब त्यहाँ शनिबार सोमबार धरान 16मा भइरहेको गोलो घरमा पनि जानेछु, त्यहाँ ढलाइ, ड्रेन ढलाइमा।
भोलि भनेपछि अब तपाईँको यो जुन छुट्टीको सदुपयोग चाहिँ पूर्ण रूपमा धरानको विकासको निम्ति खर्च गर्दै हुनुहुन्छ।
हजुर, हुनेछ। हजुर
आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब त सबैले तपाईँलाई चिन्छन्, तपाईँसँगको मेरो आजको छोटै भए पनि यो 3 पटकको संवाद भइसकेको छ, उहाँहरूलाई श्रम संस्कृति पार्कबाट के भन्नुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई श्रम संस्कृति पार्क घुमिदिनुहोस्। तपाईँहरू विभिन्न ठाउँबाट आउनुहुन्छ, सुनसरी जिल्ला बाहेक अरू जिल्लाहरूबाट, उदयपुर, हाम्रो इलाम, झापा, मोरङ, विभिन्न ठाउँबाट, यता हाम्रो पूर्वतिरबाट पनि आउनुहुन्छ। उहाँहरूलाई स्वागत छ, यहाँ मजाले घुम्नुहोस् भन्न चाहन्छु।
स्वागत छ। तब
श्रमदानबाटै बनिएको, हामीले नै गरेको श्रम संस्कृति पार्क घुमेर रमाइलो गरिदिनुहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
फोहोर मैला नफालिदिनुहोस्, भरसक फोहोर मैला देख्नुभयो भने टिपिदिनुहोस् पनि भन्न चाहन्छु।
ओहो, साह्रै राम्रो म्यासेज छोड्नु भएको छ। तपाईँको 12 क्लाससँगै पढ्ने साथीहरू जो अहिले छुट्टी छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई एकपल्ट अब म के अरे सोध्छु, श्रमदान जाने हो साथीहरू भनेर सोध्छु। अब कोही कोहीले त जान्छु पनि भन्छ होला, कोही कोहीले जाँदिनँ, म अब गाउँ जानु छ, म घर गएको छु, म मामा घर जान्छु, के के भनेर टार्छ होला। तर म चाहिँ के अरे अनुरोध गर्छु सबैलाई, श्रमदान जाउँ न भन्न चाहिँ कोसिस गर्छु।
अब अन्तिममा तपाईँलाई जति पनि देश विदेशमा रहनुभएका आम महानुभावहरूले तपाईँको कामलाई मन पराएर केही आर्थिक सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई के अरे मेरो काम देखेर, मेरो के अरे मेहनत देखेर, इमान्दारी देखेर मलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यो सहयोगले तपाईँको आगामी आउने दिनको तपाईँको पढाइहरूको निम्ति थुप्रो काम गर्नेछ होइन?
हजुर हजुर
र तपाईँलाई चाहिँ सानो श्रमदाता ठुलो सोच भएको श्रमदाताको रूपमा पनि परिचित हुँदै जानुभएको छ।
हजुर
आगामी आउने दिनहरूमा हजुरले सोच्नुभएको हरेक सपनाहरू भनौँ न, हरेक लक्ष्यहरू पुरा गर्दै जानुहोला।
हजुर,
समय र समाजको निम्ति धन्यवाद छ। छोटो बोलेका छौँ, मिठो बोलेका छौँ। फेरि पनि हामी अर्को संवादमा कुनै दिन जोडिनेछौँ। अहिले भने बिदा मागे। धन्यवाद, नमस्कार। जय देश, जय चन्द्र सूर्य।
स्वागतम।